Yum yum.
बुढी हाउसफुल भइसक्यो।
बुढी हाउसफुल भयो। त चाहिँ बस्दै गर, म चाहिँ खाँदै गर्छु भन्नु।
साग यस्तो दामी हुन्छ कि भनेर सोचिरहेको थिएँ।
Cheers. So hello everyone, namaste, welcome back to my channel again. This is me Parimila Siwa and उहाँ चाहिँ मेरो मम्मी।
It's me Yubina Siwa.
सो हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्दै आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। म हजुरकै प्यारी परिमला सेवा नर्मल डेली भ्लग गर्ने गर्छु। अनि आज चाहिँ भ्लग भन्दा पनि साथीहरू तपाईँहरूले यहाँ छेउमा देखेर हाम्रो परिकार थुके आइसक्यो। हाम्रो परिकार देखेर तपाईँहरूले थाहा पाइसक्नु भइसक्यो आजको भिडियो चाहिँ के रहेको छ, मुकबाङ, स्पेसली मुकबाङ भिडियो रहेको छ आज चाहिँ साथीहरू। मैले आफ्टर लङ टाइम मैले धेरै भइसक्यो होइन मुकबाङ भिडियो चाहिँ नबनाएको। मम्मी हेर्दै हुन्छ, मम्मीले टपक्क टिपेर खान्छ। धेरै भयो मुकबाङ भिडियो नबनाएको, कम्तीमा पनि झन्डै भयो होला 4-5 महिनै भयो होला, त्यस्तो त्यति हालेको छुइनँ नि त भिडियो, अनि भ्लगहरू मात्रै हाल्छु।
बिल्लै गर्ने मेरो त।
अनि सो आज चाहिँ हाम्रो मम्मी स्पेसली आएको भएर विदेशबाट आउनुभएको हाम्रो मम्मी लगभग 1 महिना भयो नि त। अनि मम्मीसँग चाहिँ मैले लाइफमा अब यसरी मुकबाङ गरेको छैन नि त। अब 7 वर्षपछि भेटेको, त्यो पहिले मुकबाङ गर्ने त थिएन पनि। पहिले मैले भ्लग स्टार्ट गर्दा पनि अब मम्मी नहुँदैखेरि मैले भ्लग पनि स्टार्टिङ गरेको हो नि त, भ्लगिङ पनि। त्यही भएर आज चाहिँ हाम्रो मम्मी फर्स्ट टाइम मुकबाङमा आउनुभएको छ। मम्मी के भन्न चाहन्छु भन्नु लु।
म त के भन्न चाहने,
ग्लास के हो त्यो?
मम्मीको के भन्न चाहनुहुन्छ तपाईँलाई आज कस्तो लागिरहेको छ?
स्वर गयो हरायो। बोल्नु अलिक साह्रो बोल्नु न।
मलाई कस्तो भन्न राम्रै लागिरहेछ। बसेर खाना बस्टामा छोराछोरी खाना खाँदाखेरि मजा लागिरहेको छ।
फर्स्ट टाइम मुकबाङमा होइन, हाम्रो मम्मी नर्भस हुनुभयो कि बोल्न पनि सक्नु भएन क्या, गर्दै हुन्छ
अलिक क्यामेरा फेस गर्न सक्नुहुन्न? मलाई त कति अनकम्फर्टेबल हुन्छ क्यामेरा अगाडि आएपछि।
अनि यता मेरो दिदी, यता मेरो मम्मी। अनि आज हाम्रो खानामा चाहिँ के के रहेको छ भने यहाँ 2 PM चाउचाउ रहेछ यो चाहिँ। अनि यहाँ हाम्रो सलाद, उयो चाइनिज साग रहेको छ।
चाइनिज
यो चाहिँ आधी बोइल गरेको छ कि, यति चाहिँ मैले बोइल गरेर राखेको, अनि आधी चाहिँ नबोइल गरेको छ। अनि यहाँ छ हाम्रो अन्डा, अनि यहाँ छ हाम्रो स्यालेड, यहाँ छ पिउनको लागि स्प्राइट। यो चाहिँ पानी होइन नि, फेरि स्प्राइट हो।
फ्राई।
सो मम्मी केही भन्नु अनि लु सुरु गरौँ न त।
ल सुरु गरौँ।
म केही नभने सुरु गरौँ।
केही न। सो साथीहरू आज चाहिँ अब मुकबाङ थाहा पाइहाल्नु भइसक्यो मम्मीसँग फर्स्ट टाइम। सो हामी चाहिँ अब ढिला नगरी सुरु गर्न गइरहेको छौँ। रेडी हो? लु चेयर्स गरौँ है।
ल
केबाट स्टार्ट गर्ने? यो सुरुमा योबाट स्टार्ट गरौँ न त, यसबाट।
ल
चेयर्स। मलाई चाहिँ यो स्यालेडहरू यस्तो मनपर्छ कि त्यही भएर मैले यस्तो धेरै राखिरहेको छु। खाए ल मम्मी, खाए ल भनौँ न।
फर्स्ट बाइट खाएला।
मम्मीले त मम्मी त अघिदेखि खानुको लागि एक्साइटेड हो मम्मी त। त्यहाँ म उयो गर्दैछु कि के अरे सेटिङ मिलाउँदैछु, मम्मी त अघि।
काँक्रा त त्यहाँ काँक्रा त मलाई देख्नै हुँदैन, खाइहाल्ने।
मलाई पनि मम्मी यो पनि खानु न, कति मिठो हुन्छ।
त्यही त खानु
लाग्नु त, मलाई त ओभर मनपर्छ। मैले चाहिँ हाफ बोइल मात्रै गरेको हो क्या, चाउचाउसँग पकाएको होइन, यो चाहिँ बोइल मात्रै गरेको।
मलाई पनि कस्तो मन पर्छ हौ।
यो चाउचाउसँग कस्तो मिठो पो हुन्छ त।
हड्डी जस्तो
म भएन
मन त परा, तर ताने नताने
गम गम पो खानु त यसरी हेर्नु त, यो आधी आधी खाने हुन्छ।
चाउचाउसँग थोरै मोल्नु न मम्मी, अनि खानु मिठो हुन्छ क्या।
आधी आधी भएको भए त हुन्थ्यो।
यो त अहिले कि हल्का नुन हालेर बोइल भन्छु, बोइल गर्नुपर्छ, दामी हुन्छ क्या।
मैले सिङ्गल बोइल गरेँ क्या, सो अलिक टेस्ट त्यस्तै आएको छैन, तर योसँग बोइल गरेर यस्तो दामी टेस्ट आउँछ नि।
यसले टुक्रा टुक्रा गरेको भए त हुन्थ्यो। अब यो यस्तो लामो कसरी हातले तान्नु होला खै,
त्यो खानु न
छुरी भएको भए त हुन्थ्यो।
म त्यसरी खाइदिनँ, खाँदिनँ। कति पछि 2 PM पनि कति पछि खाएको नि के होइन, म त खासै 2 PM मन पर्दैन नि त। स्यालेड खानु है मम्मी,
मलाई पनि खासै चाहिँ मन पर्दैन।
साग मिठो लाग्यो?
हो एकदम
साग मिठो लाग्यो?
साग पनि मिठो भइहाल्छ नि त, हरियो परियो।
मम्मीको फेभरेट हो साग चाहिँ।
साग भनेको त
अम्लीलाई लाग्ने, अम्लीलाई लगाइदिउँ,
मासुभन्दा नि सागै मिठो हुन्छ।
हामीले
हरियो पऱ्यो भनेको आँखा देखिन्छ क्या,
खानुपर्छ क्या है मम्मी।
हरियो पऱ्यो त्यो खानुपर्छ, आँखा तेजिलो हुन्छ।
तितो
के
यो त अलिक सुर्किन यार,
मैले अघि सुर्केको त थिएँ कि,
तितो भयो।
मिलेन त्यो कागती हाल,
मलाई त दुई तिनवटा साग तानेको भयो।
पक्रे
पक्री
कागती यसमा जति अमिलो भयो उति मिठो हुन्छ क्या।
नि
मैले पनि उहाँ एक्लै बनाउँदै खानुहुन्छ होला नि।
के ए त राति बनाएर खान्छ म त, 2 बजे 3 बजे आएर बनाएर खानु।
यो पनि खानु न मम्मी, काँक्रा तपाईँको फेभरेट होइन ल।
बाहिर देशमा बनाएर खान थोरै भ्याउनु हुन्छ। राति 3 बजे आयो, 2 बजे आयो, बनायो खायो, 3 बज्छ। विदेशमा। मेरो आफ्नो पेट पिरो आयो
God bless you.
अन्त नाकमै बास्ना आयो अमिलोको।
म त अगाएँ हौ। यो साग चाहिँ यो चाउचाउसँग मोलेर मोलेर पकाएको भए झन् दामी हुने रहेछ। नुन सुन लाग्थ्यो नि त, सबै मसलाले उयो हुन्थ्यो। त्यो सिङ्गल पकाएँ नि त मैले चाहिँ साग।
सागसँग होइन, सुँगुरको मासुसँग मिठो हुन्छ।
मैले चाहिँ सोचेँ यो सालाड मात्रै त्यतिकै खाँदा हुन्छ भनेर सोचेँ, त्यही भएर यत्तिकै पकाएको। त्यो पनि मिठो छ।
पुरा सोचिरहेको थिएँ मैले, यस्तो
सुँगुरको मासुसँग काइदा हुन्छ नि।
साग यस्तो दामी हुन्छ कि भनेर सोचिरहेको थिएँ।
यो अस्ति ल्याएको भने दिपा हामी अनि पर्मिला जाँदा त्यही रोपेको होइन यो
अन्डा खानु न, मैले जे जे उठाउँछु त्यो मात्रै उठाउँछ।
एक महिनामा।
होइन, मैले सोचि नै रहेको थिएँ कि
अन्डा मलाई त खासै अन्डा मन पर्दैन कि, यसको चाहिँ हो क्या फेभरेट अन्डा मेरो चाहिँ यो हो।
कसको दिपेको? यो त खाइहाल्छ नि त।
मेरो चाहिँ फेभरेट हो है। मैले यो 2 PM मात्रै खायो भने मैले अन्डा खाइन भने मलाई खाए जस्तो लाग्दैन। जहिले 2 PM अन्डा चाहिँ चाहिन्छ मलाई।
त्यही भएर मैले लिएको, नत्र मैले अन्डा नल्याउने सोचिरहेको थिएँ।
यो खालको चाउचाउ त पिरो हुन्छ र होइन? खासै पिरो त छैन त यो त।
खासै पिरो हालेको छैन नि त हामीले।
होइन, त्यो चाउचाउभित्र पिरो हुन्छ त।
चाउचाउभित्रै हुन्छ कि मसला हुन्छ नि त, हाल्यो भने मात्रै पिरो हुन्छ क्या, हामीले हालेको छैन नि त।
किन नहालेको त? हाल्नु पर्ने
अनि तपाईँ खानु सक्नुहुन्न त, अरू बेला सब्जीमा त पिरो नखा भन्दै उफ्रिनुहुन्छ त।
त्यो त। त्यो चाउचाउमा त यस्तो पिरो हाल्यो भने राम्रो हुँदैन।
तपाईँ पनि केटाकेटी जस्तो हो कि अर्का घरमा चाहिँ जस्तो पिरो पनि मिठो छ भन्ने, आफ्नो घरमा चाहिँ पिरो भन्ने।
आफ्नो घरमा त भन्दा यो नि आज बनाउँदा यो खालको त पिरो नभए मिठो हुँदैन नि चाउचाउ।
अब पिरो भएन, मलाई पनि पिरो भइरहेछ मम्मीलाई भन्नु। अलिक अप्ठ्यारो भयो भने अलिकता गरेर खानु मम्मी,
यो चाउचाउ त हामी उहाँ पनि खान्छौँ न।
अप्ठ्यारो भएको छैन
म त सजिलो भयो,
अलिक हो यसरी हो यसरी यहाँ उयो यत्तिकै गरेर खानु न, अनि पोखिँदैन।
मम्मी अन्डा खानु,
अन्डा खानु है,
म होचोमा भएँ त्यही भएर।
तपाईँ पनि खानु,
खान्छु म लास्टमा खान्छु। यो खानु यसरी यसरी हेर ल मम्मी, यसरी खानु त, हेर्नु यसरी।
मलाई थाहा छ।
अम्लीले यता दियो, अम्लीले यता, अम्लीले
मिठो हुन्छ र।
कस्तो दामी हुन्छ। यसरी अम्लीले हाल्नुपर्छ कि यसरी
यो चाहिँ भाँचो मलाई हौ, पत्तासँग मात्रै खानु।
यस्तो हालिदिनुपर्छ कि, अनि यी यस्तो ऱ्याप गर्ने अनि
हामीले विदेशमा सालाद खाए जस्तो यस्तो गरेर सालादमा हालेर
यो अम्लो अलिक तितो भएन त दामी छ त।
के के तितो भएछ।
अमिलो अलिक तितो भएछ क्या छिटो काटेर।
कस्तो दामी टेस्ट आउँदो रहेछ त।
खानु कस्तो फिल हुँदैछ बोल्दै खानु न मम्मी।
मलाई कस्तो म त मजा आएको छ खानालाई, मिठो भइरहेको छ।
फर्स्ट टाइम होइन,
छोराछोरीसँग यसरी बसेर खानु पाउँदा होइन मम्मी?
भाइ बुहारी छैनन् क्या फेरि, भाइ बुहारी स्कुल गएको छ, भाइ काम गर्न गएको छ, अनि हामी तिनजना हुन्छौँ, अनि हामी तिनजनै बनाउँछौँ। अब नेक्स्टचोटि भाइ बुहारीसँग धेरै बनाइसकेको त, मम्मीसँग चाहिँ फर्स्ट टाइम। म त त्यसलाई पनि नल्याउने भन्दै थिएँ। अब हामी तिनजना घरमा हुने भनेको तिनजना हो, किन एकजनाले छुट्याएर अनि तिनजना बसेर खाऊँ, नत्र मम्मीलाई मात्रै गर्नु मन थियो क्या मलाई चाहिँ। म चाहिँ के हो गफ गफमा हेर्न के गरेको, गफ गफमा यो चोप्दै खाँदै रहेछु।
मैले त्यही विचार गर्दै थिएँ कि यसले किन चोप्छे भनेर।
बोल्नु न मम्मी,
अचार चोबेको अचार
तपाईँ बोल्नुहुन्छ होइन? झन् म यत्रो यहाँ
अघिको अचार टन्नै थियो त खै,
हाम्रो मम्मी के उयो अफ क्यामेरा होइन, हामीसँग कुरा गर्दा यति कमेडी गर्नुहुन्छ, यति कमेडी गर्नुहुन्छ, तपाईँ यहाँ बस्नु भने मम्मी हो कि केटाकेटी हो भने खिच्चा गरेर हाम्रो बिल्ला गरेर यति बेला त्यति बेला त्यसले मैले आफूले पनि गरिदिनँ होला, मम्मीले त्यस्तो बिल्ला गरेन आमा।
अब अरूले देख्दा यिनीहरू दिदी पनि अब सबैले प्रायः जस्तो हामीलाई चाहिँ यिनीहरू त कति कमेडी गर्छन् दिदी बहिनी भन्छन्, तर उनीहरूले हाम्रो मम्मी देखेको छैनन् क्या, मम्मी कति कमेडी छन् भन्ने कुरा।
ए बेलुका हुनुपर्छ मोबाइल राखेर गफ छाडेको टाढो। अहिले चाहिँ हेर्नु कति इनोसेन्ट भएर उहाँ
सोझी भइराख्नु भएको
त्यो चाहिँ पल्टेर उहाँ खाँदैछन्। नत्र हाम्रो मम्मी त हामी जस्तो केटाकेटीको बेहोरा छ नि त्यस्तै छ हाम्रो मम्मी पनि।
कस्तो सानो सानो बनाउँछ भन्नु न।
कोक खानु, कोक खानु मम्मी,
ल यहाँ
अन्त सलाद खानु, सलाद
सात सात
कस्तो हुन्छ, कस्तो हुन्छ, कस्तो छ त्यस पनि भन्नु न, यसरी खाँदा यस्तो हुँदो रहेछ भन्नु सुनाउनु न उता पनि।
यो त खाएको त नि क्या नि, यो मिठो हुन्छ नि खाना बनाउनु,
कि मलाई कस्तो
यो खाएकै भएन उता सुनाउनु न तपाईँलाई टेस्ट कस्तो लाग्छ भन्नु।
खालि कोक खाने बानी भएर क्या यो खालि पानी भनेर झुकिँदो रहेछ क्या, खानु त ला गुलियो हुन्छ त भइरहेको क्या अहिले भर्खर।
म चाहिँ त्यही त कोकै खाने, मम्मीले कोक खानुहुन्न क्या, अनि त्यही भएर यो स्प्राइट लिएको।
कस्तो पानी जस्तो लाग्ने नि यसरी हेर्दा।
थाहा भइहाल्छ नि अघि हालिसकेपछि।
मैले अन्डा खाएँ छैन नि, अन्डा खानु पऱ्यो भनेर सोच्दै थिएँ, बिर्सेछु।
त चाहिँ भोलि बिहान खाना हामी अहिले,
हामी सक्छौँ भने भन्नु न।
त चाहिँ बस्दै गर, म चाहिँ खाँदै गर्छु भन्नु।
त चाहिँ
म चाहिँ क्या बहाना पार्दै हो नि हो मम्मी भन्दै अन्डा मात्र टिप्दै खाएको।
भोलि बिहान सोचेर खा, हामी चाहिँ अहिले खाने दममा दम।
ल्याम ल्याम मम्मी खाएर ल्याम ल्याम
भेटो कि
मम्मी खेली खेली खान्छ।
भेटेकै रेटो, आँखा झिमिक माल गायब।
खाएर ल्याम ल्याम
म त फेरि आँखा झिमिक माल गायब गरिदिन्छु नि,
भनेपछि अन्डा अघि चोरेको थिएँ। म त फेरि आँखा झिमिक माल गायब गर्छु नि फेरि।
तर अहिले त चोरेको छैन है फेरि।
म पनि माल गायब गर्छु नि फेरि।
दिपेले खायो होला तिनवटा जस्तो।
खायो
यो बिना
जे भने पनि मतलब भयो।
यो काँक्रा र गाजर त कसैले छुँदैन रहेछ, साग अन्डा मात्रै सकिसक्यो।
मैले खाएकै छु त काँक्रा त।
म त अगाएँ
खानुपर्छ।
यसो मुख बाङ्गो गर्नु
यो चाहिँ होइन काँक्रा छैन, त्यसलाई खान
यो पनि खानु न, खानु।
काँक्रा चाहिँ मिठो हुन्छ।
मैले भनेको मान्नुहुन्न?
बुढी हाउसफुल भइसक्यो, बुढी हाउसफुल भइसक्यो।
बुढी हाउसफुल भयो, बुढी हाउसफुल भएछ नि हाम्रो मम्मीको फेरि। तपाईँहरू फेरि यसो मुखबाङ गर्दा कि
बल्ल बल्ल आएको मम्मीलाई भुँडी यत्रो बनाएर पठाउन आँटेको क्या,
मम्मी के अरे यो के अरे हामीले के गर्दैछौँ मैले
8 सालको एकैचोटि खुवाएर पठाउन आँटेको क्या हो
फेरि हामीले के गरेको?
मम्मी, यो हामीले के गरेको,
क्या के मुखबाङ
के गरेको अरे मुखबाङ्गो भन्नु न, हामीले के गरेको अरे?
मुखबाङ हो।
मम्मीलाई मुखबाङ मुखबाङ भन्न चाहिँ आउँछ कि हामीले मुखबाङ्गो मुखबाङ्गो हिच्चा।
सरी,
अस्ति म बाहिर सुनाउँदै थिएँ, मेरो राम्रो भन्दा पनि हुँदैन, मुख बाँको पो भन्यो अरे भन्दै सुनाउँदै थियो घर।
मम्मीलाई मुकबाङ भन्न आउँछ कि, तर हामी बिल्ला गर्छौँ क्या मुकबाङ। मम्मी यो भिडियो हामी केमा हाल्ने अब?
युट्युबमा हाल्ने।
युट्युबमा? युट्युब हाम्रो मम्मीले पहिलेदेखि युट्युबलाई उटुब भन्नुहुन्छ हौ।
तर I I पनि हाम्रो मम्मी त्यसरी बोल्नुहुन्छ के,
जानुहोस्,
अहिले फेरि कहाँ आउँछ मलाई आउँदैन त पो भन्नुहुन्छ नि।
तिमीहरू जान्ने,
पहिलेदेखि पहिला युट्युबलाई युट्युब उटुब।
मलाई कहाँ आउँछ पहिले पहिले पर्मिलाले यसो भनाइ कराई कराई गरेर मात्र हाँसो लिएर आउँछ।
त्यही त मैले कराक कराक गरेर आएँ।
भनेपछि बुझ्नु भने कति चण्डाली थियो यो घरमा चुडेल।
म चुडेल छु अरे घरमा, को चुडेल छ भन्नु त?
दुइटै
ला दुइटै अरे।
एउटालाई मात्र भन्यो भने
मम्मीले क्यामेराको छेउमा चाहिँ सत्य कुरा बोल्नुभयो क्या,
अब अर्को नेक्स्टचोटि चाहिँ नि यस्तो उयो गेम खेल्नुपर्छ, कसले घरको काम गर्दैन, को धेरै अल्छी छ यस्तो ल, को धेरै अल्छी छ मम्मी?
पर्मिलालाई अल्छी छ, दिपे अल्छी छ भन्ने।
होइन भन्ने दुईजना एकजना मात्र सोध्नु पर्यो भने को धेरै अल्छी छ भन्दा
उनीहरू दुइटै अल्छी छ, को भन्नु?
होइन, एकजनालाई मात्र क्या, एउटालाई मात्र क्या, एउटालाई मात्र को अल्छी छ भन्दा के भन्नु?
सोचेर सम्झेर जवाफ दिनु नि फेरि।
त्यसो तै अल्छी छस्,
मैले सोधेको सोचेर होइन, तपाईँलाई चाहिँ को लाग्छ भन्नु न, त्यो मैले सोधेर होइन क्या। अल्छी दिपेर ममा को छ?
त्यसो तै अल्छी छस् भन्नु
म अल्छी छु हो।
घरि न घरि दिपे दिपे पानी तता तता छोरी त्यो भाँडा माझिदिने।
अनि कसले गरिदिन्छ त? दिपे गर भन्दा कसले उठेर गर्छ?
पर्मिलाले।
अनि कसले उठे त्यो काम अराउने, कसले फाटाफुट्टा काम गर्छ?
पर्मिले
अराउने यत्तिकै यो दिपे गर्छ, तर अराएको एकछिन एकछिन न भन्छ, अनि एकछिनमा गर्छ।
त्यो चाहिँ मेरो आदतै हो क्या, एकछिन भन्ने चाहिँ,
पहिलेदेखि यसको बानी हो एकछिन भन्ने चाहिँ होइन, ल ल भन्नु नि होइन, एकछिन भन्छ कि अनि मान्छेले यसले त गर्दिनँ भन्ने जस्तै गर्छ। मैले काम अराउने बित्तिकै फेरि जुर्क उठिहाल्छु, गर्न चाहिँ गर्छु तर एकछिनपछि गर्छु।
एकछिन भन्ने चाहिँ मेरो बानी हो।
मैले काम अरायो भने जुर्क उठ्यो, त्यो खस उयो क्या खस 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 हुन्छ क्या मलाई, त्यो गरेन भने अर म ए
एक घन्टा पछाडि उठ्यो।
सरी ल एक्सक्युज मी कसलाई भन्नुभएको त्यसो एक घन्टा चाहिँ आउँदिनँ।
अघि भाइको कटुर सुकायो भनेको ल भन्दै थिएँ, त्यही छोरी चाहिँ अहिले मैले गएर
मैले जे फिल गरेँ तर पनि त्यही गरेँ।
म सोचेर
मम्मीलाई थाहा छैन
के
के भयो भन्दा
के भयो?
यति थुक खानु स्यालेड खानु, स्यालेड
म त केही नखाने हो,
के हौ
को
यत्रो खायो भने मान्छे मरिहाल्यो।
यो राख्नु पर्ने
यो त त्यो सबै नहालेको भन्नु क्या, राख भरे भाइ आएर खान्छ हो क्या, म नखाने।
मम्मी नखानेहरू ल राख्नु भयो भयो,
खेरो ग्यास जान्छ, राखिहाल्नुपर्छ।
एकछिनमा राख्दा हुन्छ,
ग्यास गयो भने मिठो हुँदैन क्या, राखिहाल्न। अहिले भाइ आउँछ चिसो खान्छ।
केही हुँदैन, हुन्छ। ए खानु न मम्मी।
मलाई
त्यो ढ्याउ गरेको अघाएर अघाएर सरी भन्नुपर्छ ढ्याउ गरेर।
सरी भन्नु, ग्यास हुने ढ्याउ ढ्याउ यो पेप्सी खाएछ ढ्याउ आकाइ गर्छ।
यस्तो सरी भन्नु। त्यो स्यालेड भयो।
म चाहिँ फेरि यस्तो चाहिँ एक नम्बरको भयो भने म खाना चाहिँ त्यति खान सक्दिनँ, फेरि यस्तो चाहिँ
यो हरियो चाहिँ सब्जी बनाउनु हुन्न,
यो त अब कसले खान्छ, खान त सकिँदैन। यो स्यालेडहरू सबै खायो नि त, यहाँको उसिनेको आधी उधी सबै सक्यो, यो पनि आधी खायौँ। अब चाउचाउ सक्यो, स्यालेड मात्रै त्यत्तिकै साग मात्रै कसले खान्छ?
यो खा
अगायो क्या म त राख्नु यहाँ।
यो चाहिँ हटा
हाम्रो मम्मी चाहिँ
चकचकी बच्चा।
सिधै बसेर हटाइहाल्नु पर्छ।
हटाइ पो हाल्छ नि त, त्यहाँ देखाउनु पर्ने के के सकेन के के सक्यो भनेर। मेरो एभ्री मुमेन्ट मेरो यस्तै हुन्छ,
सबै सिधै। मेरो त सकेन एक गिलास।
जहिले उब्रिन्छ मेरो चाहिँ सकेन।
म त अब नखाने।
होइन, मेरो जहिले यस्तै हुन्छ क्या, जहिले उब्रिन्छ दिपेले खान्छ, अनि अरू बेला मेरो साथीहरू हुँदा मेरो साथीहरूले खाइदिन्थ्यो। अनि यस्तो सामानहरू धेरै उब्रियो भने कि मलाई मेरो साथीहरू कति याद आउँछ, बरु अगाडि बरु म नखाइदिन्थेँ आधी।
आज त उब्रेको छैन त है, दुई गाँस त छ नि।
हो नि है,
आज त म धेरै हालेको पनि थिइनँ कसैलाई, तपाईँलाई पनि ठिकै हाल्दो थिएँ, सबैलाई ठिकै हाल्यो।
तर ठिक्क भयो।
अरू छ त भित्र? कति छ
छ टनक्कै छ।
भाइलाई त
बुहारीलाई?
भाइलाई राख्दैछु, बुहारीलाई नराखिदिने कुरा हुन्छ।
किन हाँस्यो त
भिडियोमा
बिना पत्तामा?
भिडियो भइरहेको छ हेर, दाँत कोट्याएर
अनि त्यो के अरे ए अनि के तर पेप्सी खाँदा नि अड्किन्छ त गर्छ त, छाती समाउँछ त नि। पेप्सी खाँदा नि अड्क्यो क्या,
गर्नु त तपाईँको त बोल्दा पनि दाँतबाट सबै टुक्कुचिन्छ क्या।
उसेको त कि साग अड्केपछि कोटाउनु परेन।
कस्तो तितो रहेछ।
अच्छा खा खा खा, मजाले खाऊ नानी खा। सुँगुरले खाए चाहिँ चपाउँछ चरम चरम चरम।
यो साउन्ड मलाई मेरो फेभरेट साउन्ड,
अगाइनस्
मेरो फेभरेट साउन्ड।
अझै ल्याऊ, अझै एक प्लेट जति बनाउने, तर मलाई चाहिँ होइन है दुईजनालाई।
अब मनमा चाहिँ मलाई भन्दै हुनुहुन्छ होला तपाईँ
को मलाई त्यो दिए पनि चाहिएन अब त,
खान लिएर आउँछ साथी।
चाहिएन मलाई त, एकचोटि खाएपछि भयो।
तर म दिन्छु तपाईँलाई।
त्यो साथीहरू सबै कुरा सकिसकेको छ, देख्न सक्नुहुन्छ यहाँ सबैको चाउचाउ सक्यो।
स्प्राइट चाहिँ बाँकी छ।
यो स्यालेड चाहिँ रह्यो, अब यो चाहिँ खान सकिँदैन किनभने अब चाउचाउ पनि सक्यो नि त।
बुहारी नानी आइन्,
अनि अब यो फिनिस भइसक्यो, अन्डा पनि फिनिस भइसकिसक्यो, यहाँ स्यालेड पनि फिनिस भइसक्यो। अब यो यति नै हो, यति रहन्छ। त्यो के कस्तो लाग्यो भन्दिनँ म, भन्नु त,
मलाई राम्रै लाग्यो, खान पाइयो,
भन्नु त।
राम्रै लाग्यो मलाई पनि।
फर्स्ट टाइम छोरीको,
मजा आयो खानालाई।
फर्स्ट टाइम छोरीको मुकबाङमा आएको भन्नु,
फर्स्ट टाइम मुकबाङ आएको,
फर्स्ट टाइम छोरीको मुकबाङमा आएको भन्नु।
अनि मुकबाङ भन भने त्यो बेला मुकबाङ भन्नु भन्छ, सिधा सिकाउला भन्दा उल्टो उल्टो सिकाउँछ भने भन्नु परेन।
त्यो साथीहरू हाम्रो मुकबाङको सबै लुकेर होइन दाँत उट्क्या।
जुलागे यहाँ साग अड्केछ नि, साग अट्यो भने कति अप्ठ्यारो लाग्छ।
त्यो साथीहरू हाम्रो मुकबाङ खाना साना सबै सकिसकेको छ। एकछिन हौ। सो हजुरहरूलाई भिडियो के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। अनि अझ कस्तो कस्तो खाले भिडियो चाहिन्छ सो कमेन्ट डाउन बिलो। अब अर्को बिल्ला पो गइरहेको दिउँ कि के आयो यत्रो भएको निकाल। त्यो साथीहरू अर्को नेक्स्ट मुकबाङ चाहिँ कस्तो खाले चाहिन्छ कमेन्ट गर्नु होला। म चाहिँ अर्को नेक्स्ट मुकबाङ चाहिँ हामी सबैजना मम्मी हामी दुईजना बस्ने, अनि मम्मीले को यस्तो अल्छी छ, को धेरै काम गर्छ हो त्यस्तो ल नेक्स्ट मुकबाङ मम्मी ल हो त्यस्तो बनाउँछौँ। सो अहिलेको हजुरलाई चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। Thank you for watching. मेरो भिडियो हेरेर अनि त्यसमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियोमा यहाँ एन्ड गर्न चाहन्छु।
Like, comment, share and subscribe.
So bye bye everyone, love you all, धेरै धेरै माया।
Bye bye. Bye गर्नु mummy.
Bye bye mummy, mummy त लाटी यस्तै
Good bye, good bye,
Bye bye, love you.
good Bye होइन, बाई बाई मात्रै, bye bye
bye bye.
अब म पनि बिस्तारै भ्लग बनाउने वाला छु,
bye
हो यो त बनाइहाल्छु,
सिक्दैछु क्या म पनि।
bye.
ख्याल बनाउँछ के बनाउँछ।
So bye bye guys.